हेलो साथीहरू, आज हामी इन्जिनियरिङ ड्रइङ 1 मा हाम्रो जुन सिट नम्बर 6 रहेछ यसको चाहिँ आज हामी प्रब्लम गर्नेछौँ, जुन हाम्रो डेभलपमेन्ट अफ the surface रहेछ। र यो सिट नम्बर 6 मा जति पनि हाम्रो क्वेसन रहेछ त्यो कम्प्लिटली हामी सबै डिस्कस गरिसकेछौँ। र हाम्रो चाहिँ जुन यसमा हाम्रो 6 को ई रहेछ यो फिगर, यसको चाहिँ मात्र हामीले चाहिँ गरेको छैनौँ। सो आज यो क्वेसन हामी 6 को ई चाहिँ हेर्नेछौँ र बाँकीको जति पनि यो प्रश्नहरू रहेछ त्यो कम्प्लिटली हामीले चाहिँ डिस्कस गरिसकेछौँ र यसको भिडियो पनि मैले चाहिँ युट्युबमा चाहिँ अपलोड गरिसकेछौँ। सो तपाईँहरूले चाहिँ प्लेलिस्ट ओपन गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो आज चाहिँ हामी जुन हाम्रो यो फिगर 6 को ई रहेको छ, सो यो हामी गर्नेछौँ। सो यो क्वेसन पनि हामी प्रिभियस भिडियोमा गरेकै थियौँ यस्तो टाइपको हैन, तर त्यो कस्तो थियो भनेदेखि यो स्क्वायर प्रिज्म नै थियो। तर अहिलेलाई हाम्रो बटमबाट 30 डिग्रीमा काटेछ भनेदेखि योभन्दा प्रिभियस भिडियोमा हामी जुन गरेको थियौँ त्यसमा ठ्याक्कै माथिबाट चाहिँ काटेको थियो हैन। जस्तै म यहाँ देखाइदिउँ। सो यसरी चाहिँ 45 डिग्रीमा काटेको थियो र यतिको पार्ट चाहिँ काटेर चाहिँ फ्यालेको थियो है साथीहरू। सो अहिले चाहिँ तलबाट काटेको छ र यो जति पनि यो तलको यो यतिको भाग रहेछ, सो यो सबै भागलाई काटेर चाहिँ फ्यालेको छ। सो अब यो प्रश्न चाहिँ हामी कसरी गर्ने हो त्यो चाहिँ आज डिस्कस गर्नेछौँ। त साथीहरू यो क्वेसन जुन अहिले हामी 6 को ई गरिरहेछौँ, सो यो क्वेसन चाहिँ जुन हाम्रो त्रिभुवन युनिभर्सिटीको पुल्चोक क्याम्पस रहेछ त्यसको एसेसमेन्ट इक्जाममा पनि यो पल्ट चाहिँ यही क्वेसन चाहिँ सोधिएको थियो। सो यो क्वेसन चाहिँ आउन पनि सकिन्छ यो फाइनल इक्जाममा। सो तपाईँहरू चाहिँ अलिक ध्यान दिएर पढ्नुहोला साथीहरू। त साथीहरू सञ्जय 64 अफिसियल युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भनेदेखि कृपया च्यानललाई पनि सब्सक्राइब गरेर राख्नुहोला साथीहरू, ताकि बाँकी जुन भिडियोहरू यो ट्युटोरियलमा रहेको छ नयाँ ट्युटोरियलमा त्यो म अपलोड गर्न साथ तपाईँहरूलाई नोटिफिकेसन छिटोभन्दा छिटो जाओस् तपाईँहरूको मोबाइलमा। त अब साथीहरू हामी यो क्वेसन सार्नतिर जाउँ पेपरमा र त्यसपछि यसको चाहिँ हामी फर्दर सोलुसन गर्नतिर जाउँ। ल त साथीहरू फाइनली चाहिँ हामीले पेपरमा चाहिँ आइसकेछौँ र तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो सिट नम्बर 6 को चाहिँ रहेछ डेभलपमेन्ट अफ the surface र फिगर चाहिँ हाम्रो 6 को चाहिँ ई रहेको छ। सो सुरुमा मैले के गरेँ भनेदेखि एउटा रिफरेन्स लाइन भनौँ या एक्स एक्सिस लाइन ड्र गरेँ र अर्को चाहिँ वाइ एक्सिस लाइन यसरी ड्र गरेँ हैन। र त्यसपछि म के गरेँ भनेदेखि जुन हाम्रो यो स्क्वायर टाइपको जुन हाम्रो पिरामिड रहेछ र स्क्वायर जुन हाम्रो यो रहेछ हैन 45 को, त्यो चाहिँ मैले सुरुमा ड्र गर्नतिर गएँ साथीहरू। सो योभन्दा प्रिभियस भिडियोमा पनि मैले तपाईँहरूलाई यो ड्र गर्न सिकाइसकेको थिएँ। त्यसको लागि मैले के गरेँ भनेदेखि एउटा कुनै ठाउँ मैले एउटा पोइन्ट माने सपोज र एउटा मैले यसरी चाहिँ होरिजेन्टल लाइन ड्र गरेँ। होरिजेन्टल लाइन ड्र गरिसकेपछि हामीलाई के थाहा छ भनेदेखि यो त्यो एङ्गल 45 हुन्छ, यो एङ्गल 45 हुन्छ र यो दुईवटा जुन यो साइड लाइन रहेछ यो दुईवटा लाइन एक आपसमा के हुन्छ पर्पेन्डिकुलर हुन्छ भनेपछि यो 90 डिग्री हुन्छ भन्ने हामीलाई थाहा थियो हैन। सो त्यो भएर के गरेँ भनेदेखि कुनै पोइन्टबाट मैले के गरेँ एउटा होरिजेन्टल लाइन तानेँ र त्यसपछि यहाँबाट 45 डिग्री होरिजेन्टलसँग हुने गरी एउटा यसरी लाइन तानेँ र यता पनि सेम के गरेँ 45 डिग्री हुने गरी होरिजेन्टलसँग अर्को लाइन तानेँ र त्यसपछि हामीलाई साइड हेर्न सक्नुहुन्छ हामीले 45 को चाहिँ दिएको रहेछ। सो त्यो भएर के गरेँ भनेदेखि यहाँबाट सिम्पली 45 हैन एमएम गइसकेपछि यो लाइनमा भनेपछि मेरो पोइन्ट यहाँ आयो हैन। त्यसै गरी यताबाट पनि मैले ठ्याक्कै 45 एमएम गइसकेपछि मेरो पोइन्ट अर्को यहाँ आयो। त्यसपछि मैले यो भर्टिकल लाइन तानेँ यसरी र होरिजेन्टल पनि लाइन यसरी तानेँ हैन। सो यो पोइन्ट यो पोइन्ट यो पोइन्ट मैले लोकेट गर्न सकिहालेँ र यो लाइनलाई मैले प्रोजेक्ट गरेर यसरी तलतिर यसरी ल्याइसकेपछि हैन यो साइड हामीलाई थाहा छ 45, यो पनि थाहा छ 45 भनेपछि यो पनि हाम्रो के हुन्छ 45 हुन्छ किनभने स्क्वायर रहेको छ हैन। सो अब के गरेँ यो पोइन्टबाट ठ्याक्कै यो लाइनसँग 45 हुने गरी हैन मैले पोइन्ट लोकेट गरेँ। सो मेरो यहाँ आयो, या कि तपाईँले यसको प्यारालल लाइन यहाँ तान्न सक्नुहुन्छ। आइसकेपछि हाम्रो पोइन्ट यहाँ आयो हैन। त्यसपछि सबै लाइनलाई जोडिसकेपछि हाम्रो स्क्वायर आयो। या कि तपाईँहरूले के गर्न सक्नुहुन्छ यो लाइन तपाईँले यसरी तान्नुभयो, यसकै प्यारालल लाइन यता तान्नुहोस् हैन, ठ्याक्कै यहाँ ग्याप भनेपछि 45 एमएमको हैन र यसको प्यारालल लाइन यता तान्नुहोस् ताकि यसको स्पेसिङ चाहिँ कति होस् 45 होस्, जसरी पनि तान्दा भयो है। एज अ तपाईँमा कसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। स्क्वायर हामी यसरी बनाएँ। अब यति बनाइसकेपछि यसलाई सिम्पली मैले नेमिङ गरिदिएँ ABCD है, प्रिभियस भिडियोमा हामी जसरी गर्थ्यौँ त्यसरी नै गरिदिएँ। त्यसपछि यो सबै लाइनलाई मैले प्रोजेक्ट गरेर यहाँ हाम्रो रिफरेन्स लाइनमा लगेँ। रिफरेन्स लाइन लगेपछि यहाँ आयो मेरो पोइन्ट, जसलाई मैले ए ड्यास माने। त्यतिखेर यो बिडीलाई मैले यहाँ प्रोजेक्ट गरेर माथि गएपछि मैले यसलाई बी ड्यास, यसलाई डी ड्यास माने, यसलाई मैले माथि लगिसकेपछि यसलाई सी ड्यास माने। त्यसै गरी यसको सेन्टर जुन छ यो स्क्वायरको, यसको सेन्टरलाई पनि मैले प्रोजेक्ट गरेर यसरी माथितिर लगेँ हैन। लगिसकेपछि यसलाई मैले ओ मानेको थिएँ यता, यसलाई मैले ओ ड्यास माने। अब यहाँबाट यो जुन हाम्रो रिफरेन्स थियो त्यसलाई मैले अब बेस माने। अब यसलाई बेस मानिसकेपछि यहाँबाट हामीले कति माथि जान भनेको थियो भनेदेखि त्यो क्वेसनमा हामीले दिएको रहेछ 60 एमएम जान भनेको थियो। सो सिम्पली यहाँबाट मैले 60 एमएम यहाँ लोकेट गरेँ हैन। सो मेरो पोइन्ट यहाँ आयो। अब यहाँ आइसकेपछि अब हामीले सिम्पली यहाँ ट्रायङ्गल जस्तो रहेको छ हैन, टप यहाँ तपाईँले फिगरमा हेर्न सक्नुहुन्छ, यो भनेको हाम्रो फ्रन्ट भ्यू हो, यो भनेको हाम्रो टप भ्यू हो हैन। सो अब सिम्पली मैले यसलाई यहाँ जोडिदिएँ, यसलाई यहाँ जोडिदिएँ।
हैन। र त्यसपछि हामीले क्वेसनमा के दिएछ भने यहाँबाट चाहिँ 15 mm हामीले यता पर जान भनेछौँ र त्यसपछि के भनेछ भने 30 डिग्री इन्क्लाइनेसनमा हैन यसरी चाहिँ काट्न भनेको छ। सो 30 डिग्रीमा सिम्पली काट्न भनेछ। सो यहाँबाट मैले 15 mm गएँ, यहाँ मेरो पोइन्ट आयो। र त्यसपछि यहाँबाट सिम्पली मैले के गरेँ भनेदेखि प्रोटेक्टरबाट है, प्रोटेक्टरबाट मैले यहाँ राखेँ। यहाँ राखिसकेपछि मैले के गरेँ, ठ्याक्कै 30 डिग्रीमा पोइन्ट यहाँ लोकेट गरेँ र लोकेट गरिसकेपछि त्यसपछि मैले यसरी लाइन तानिदिएँ जुन हाम्रो कट्यो। सो यहाँ हाम्रो के भयो भनेदेखि यतिको पार्ट जुन हाम्रो रहेछ 30 डिग्री इन्क्लाइनेसनमा यतिको जुन हाम्रो पार्ट रहेछ यो पार्टलाई चाहिँ हामीलाई काटेर चाहिँ फ्यालिएको छ र यतिको पार्ट त हाम्रो माथिको देखिन्छ। सो यतिको पार्टलाई मैले डार्क गरेको छु पेनले, हेर्न सक्नुहुन्छ हैन। र बाँकीको यो तलको पार्ट हामीलाई काटेर फ्यालेको छ, त्यही भएर यो पार्टलाई मैले डार्क गरिनँ है। सो यो फिगर तपाईँले बुझिसक्नुभयो होला। अब तपाईँहरूले सायद बुझिसक्नुभयो होला कम्प्लिटली यो फिगर चाहिँ ड्र गर्नलाई। जस्तो हाम्रो क्वेसन दिएको थियो त्यस्तै चाहिँ हामीले चाहिँ ड्र गर्यो। अब यति गरिसकेपछि हैन, यति गरिसकेपछि अब हामीले के गरौँ भनेदेखि जुन हाम्रो यो टप भ्यू रहेछ यसको चाहिँ सेक्सन चाहिँ हामी ड्र गर्नतिर जाउँ है साथीहरू। ल अब हाम्रो यो जुन ए रहेको छ, ए ड्यास र ओ ड्यास है, यो हेर्न सक्नुहुन्छ यसरी छ, ओ ड्यास सी ड्यास हाम्रो यसरी रहेछ। र हाम्रो चाहिँ यसरी हेर्नुहोस् त, जुन हाम्रो यो एसी भनौँ यो यसरी रिफरेन्स गर्छ, एमा यता आइसकेपछि यहाँबाट चाहिँ हाम्रो यसरी काटेको रहेछ है, यसरी चाहिँ हाम्रो के रहेछ काटिएको रहेछ। सो सिम्पली यहाँ सुरुमा काटेछ, सो यहाँबाट हामी प्रोजेक्ट गर्ने यहाँ ल्याउने भनेपछि हाम्रो कुन हो यो हेर्नुहोस् त, यो ए वाला लाइन यसरी गएको छ यहाँ, यो भनेको डी पोइन्ट भनेपछि यता एदेखि डीतिर यसरी गएको छ, एदेखि बीतिर यसरी गएको छ यो लाइन हो, यो लाइनलाई चाहिँ यता काटेको रहेछ। भनेपछि जुन हाम्रो यो एदेखि डी रहेछ यता कतै काटेको रहेछ र एदेखि जुन हाम्रो बी रहेछ सो यता हाम्रो कतै काटेको रहेछ। सो सिम्पली हामी के गरौँ भनेदेखि यो जुन पोइन्ट जहाँ काटेको रहेछ यहाँबाट हामी के गरौँ भर्टिकल लाइन यसरी ड्र गरेर तानौँ र यति तानिसकेपछि हैन, यति तानिसकेपछि हामीलाई के थाहा भयो भनेदेखि जुन हाम्रो एदेखि यो बी रहेको छ र एदेखि हाम्रो जुन डी रहेछ त्यसलाई चाहिँ काटेको रहेछ हैन। सो एदेखि डीमा हाम्रो चाहिँ यहाँ काट्यो, सो यहाँ हाम्रो पोइन्ट आयो। त्यसै गरी एदेखि बी हाम्रो रहेछ, त्यहाँ हाम्रो कहाँ काट्यो एदेखि बीमा यहाँ काट्यो भने चाहिँ अर्को पोइन्ट यहाँ रहेको छ। सो सिम्पली यो पोइन्टलाई तपाईँहरूले अब नेमिङ चाहिँ गर्न सक्नुहुन्छ हैन। जस्तै यसलाई मैले चाहिँ स्मल ए स्मल बी राख्न सक्छु, या कि मैले एक्स वान why one राख्न सक्छु। सपोज मैले चाहिँ यसलाई एक्स वान र यसलाई मैले चाहिँ एक्स टू मैले राखिदिएँ है। यति राखिसकेपछि हैन, यति राखिसकेपछि सिम्पली यो भनेको हाम्रो एक्सको भयो हैन। सो एक्स वान मैले माने, यसलाई एक्स टू माने भनेदेखि यो सिम्पली मैले चाहिँ एउटा मैले एक्स वान ड्यास या एक्स टू ड्यास पनि लेख्न सक्छु। सो मैले चाहिँ सिम्पली सजिलोको लागि एक्स ड्यास मैले लेखिदिएँ है। सो यो एक्स ड्यास मेरो यहाँ आयो। ल अब त्यसै गरी अब यहाँबाट हामी यसरी तान्यौँ भनेदेखि यहाँ कता हुन्छ हामीलाई थाहा हुँदैन, हुन्छ र हुँदैन नि। प्रिभियस भिडियोमा पनि यो हामी कम्प्लिटली चाहिँ गरिसकेका छौँ। सो अब जुन हाम्रो यो ए ओदेखि ए, ओदेखि डी र ओदेखि बी रहेछ, जुन हाम्रो यो ओदेखि बीको यो जुन रहेछ यहाँ हेर्नुहोस् त यहाँ काटेको रहेछ है। सो यहाँबाट हामी सिम्पली तान्यौँ भनेदेखि कहाँ हुन्छ हामीले थाहा हुँदैन। सो सिम्पली हामी के गर्छौँ भनेदेखि यसको चाहिँ ट्रु लेन्थ लिन्छौँ है। जुन हाम्रो यो रहेको छ यो, यसलाई हामी के गर्छौँ भनेदेखि यसरी गरेर यो बेससँग हामी प्यारलल गर्छौँ। यो प्रिभियस भिडियोमा पनि हामी कम्प्लिटली डिस्कस गरेको थियौँ। त्यसपछि यहाँबाट हामी लाइन तान्छौँ र लाइन तानिसकेपछि जहाँ हुन्छ त्यहाँबाट आर्कबाट हामी सिम्पली यसरी काट्यौँ भने तलमाथि भनेदेखि यो कहाँ कटिन्छ भने हामी देख्न सक्छौँ है। सो यहाँ सिम्पली हामी के गरौँ भनेदेखि यहाँबाट हामी सिम्पली यसरी तानौँ। यसरी तानिसकेपछि हाम्रो के भयो, यो बेससँग हाम्रो प्यारलल हुने भयो। अब त्यसपछि यहाँबाट हामी सिम्पली के गरौँ, यसरी चाहिँ तलतिर ल्याउँ। तलतिर ल्याइसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो पोइन्ट चाहिँ यहाँ आयो। यहाँ आइसकेपछि अब के गर्नुहोस्, कम्पासको चाहिँ यसरी लिनु होला, यो लिनु होला र यसलाई लिइसकेपछि तपाईँले काट्नुभयो भनेदेखि सपोज यहाँ आउँछ, सपोज हाम्रो यहाँ आयो, यहाँबाट काट्नु भनेदेखि यहाँ आयो। या कि तपाईँले के गर्न सक्नुहुन्छ भनेदेखि जुन हाम्रो यो लाइन छ हैन, यो लाइन छ, यो लाइनसँग ठ्याक्कै प्यारालाइल हुने गरी यसरी तपाईँहरूले तान्नु होला हैन, यसरी तान्नु होला। सो तानिसकेपछि हाम्रो पोइन्ट कहाँ आउँछ, यहाँ आयो नि त, हो यहाँ हाम्रो पोइन्ट आउने भयो। त्यसै गरी सिमिलरली तपाईँहरूले यो जुन पोइन्ट आयो नि यो लाइनसँग प्यारालाइल हुने गरी यसरी तान्नु होला। यो पोइन्ट सपोज हाम्रो यहाँ आयो। सो सिम्पली हामी के बुझ्यो भनेदेखि अर्को पोइन्ट मैले चाहिँ यहाँ र अर्को पोइन्ट चाहिँ मैले यहाँ चाहिँ लोकेट गर्न सकेँ। अब यो पोइन्टलाई मैले चाहिँ अर्कै नाम राखिदिन्छु। यहाँ एक्स वान वा एक्स टू मानेको थिएँ भने यसलाई मैले why one र यसलाई मैले सपोज why two मानिदिएँ है। एउटा पोइन्ट यहाँ, अर्को पोइन्ट यहाँ, अर्को पोइन्ट यहाँ छ, अर्को पोइन्ट यहाँ छ। त्यसै गरी अर्को चाहिँ यहाँ पोइन्ट हामीलाई काटेको रहेछ। सो यहाँबाट सिम्पली के गरौँ भनेदेखि अर्को पोइन्ट हामी तान्नतिर जाउँ। सो यहाँबाट तानिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो पोइन्ट कहाँ आयो भनेदेखि यहाँ आयो। सो यहाँ आइसकेपछि अर्को पोइन्ट हाम्रो के आयो, यहाँ आयो। अब यहाँ एक्स मानेको थिएँ, यसलाई वाइ मानेको थिएँ भने यसलाई सपोज मैले जेड वान या जेड मानिदिएँ। सो हेर्न सक्नुहुन्छ हाम्रो पोइन्ट सबै आइसकेछौँ। सिम्पली यो पोइन्टलाई हामी जोड्न सक्छौँ यसरी है। सो अब यसलाई जोड्नुभन्दा अगाडि तपाईँले के बुझ्नुपर्छ भनेदेखि साथीहरू, यतिको पार्ट हामीले काटेको छैन र यतिको पार्ट के गरेको छ, 30 डिग्री इन्क्लाइनेसनमा यसरी काटेको छ। भनेदेखि यो जुन हाम्रो यो रहेछ कोन जस्तो, यसलाई जुन काटेको रहेछ नि, भनेपछि यो तपाईँको जुन काटिसकेपछि यो तलको यो बेसको जुन तलको भाग छ नि, ठ्याक्कै हेर्नुहोस् त, 1 2 हैन 3 4 यो 5 भनेपछि पेन्टागन जस्तो देखिरहेको छ हैन, पेन्टागन जस्तो देखिरहेछ। तर यसलाई टपबाट तपाईँले देख्नु भनेदेखि यो जुन यो योबाट यसरी जोडेर यहाँ आयो, यहाँबाट पनि यसरी जोडेर यहाँ आइसकेपछि यो ठ्याक्कै यस्तो जस्तो देख्यो नि त, हो यस्तो जस्तो देख्यो। तर यो यतिको पार्ट चाहिँ काटेको छ, यसरी यसरी काटेको छ भनेपछि यो अलि स्लोपमा छ, कतिमा भने 30 डिग्रीमा छ भनेदेखि यो सबै पार्ट यतिको देखिन्छ। तर यो जुन x1 र y1 जुन ड्यास छ या कि x1 र x2 जुन छ हाम्रो यो लाइन चाहिँ हामीलाई देखिँदैन। यो लाइन हाम्रो माथितिर आउँछ तर यो लाइन हाम्रो काटेको देखिँदैन, तलबाट छेकिन्छ हैन, तलबाट देखिन्छ तर माथिबाट हाम्रो के हुन्छ, छेकिन्छ। सो यो लाइनलाई हामी के गर्छौँ भनेदेखि डोटेड लाइनले रिप्रेजेन्ट गरिदिन्छौँ हैन, यो लाइनलाई हामी डोटेड लाइनले रिप्रेजेन्ट गरिदिन्छौँ र यो बाँकीको चाहिँ हाम्रो टप भ्यूबाट देखिन्छ। त्यही भएर यसलाई हामी के गर्छौँ, डार्क चाहिँ गर्नतिर जान्छौँ। सो यतिकोलाई डार्क गरिदिउँ हैन, यतिकोलाई हामीले डार्क गरिदियौँ र यो हाम्रो लाइन के थियो, देखिँदैन टप भ्यूबाट। सो यसलाई हामी डोटेड नै गर्छौँ हैन, यसलाई हामी डोटेड नै गर्छौँ र यो लाइनलाई नै जोडिदिउँ अहिले है। यो ठ्याक्कै चाहिँ हाम्रो यहाँ थियो है, यहाँबाट प्यारालाइल हुने तरिकाले तान्ने थियौँ है। सो योबाट काटेको यहाँबाट यहाँ थियौँ, सो यहाँबाट जोडिन्छ, यहाँबाट यसरी जोडौँ, त्यसपछि चाहिँ यो पोइन्टलाई नै जोडिदिउँ। ल जोडिसकेपछि यतिको पार्टलाई चाहिँ काटेर फालेछौँ। सो सिम्पली यो पार्ट जुन यतिको रहेछ यसलाई हामी ह्याचिङ गर्न सक्छौँ 45 डिग्रीमा इन्क्लाइनेसनमा। सो सिम्पली म हातले नै गरिदिएँ, तपाईँहरूले स्केलले चाहिँ गर्नुहोला। यतिको पार्ट चाहिँ काटेर फ्यालिएको रहेको छ है। सो तपाईँले बुझिसक्नु होला। अब यो टप भ्यूबाट हामीले देख्यो भनेदेखि यतिको त हाम्रो छेकियो, तर यो यतिको पार्ट हामीलाई देखिन्छ है। सो यो पार्टलाई तपाईँहरूले के गर्नुहोस्, यतिको पार्टलाई पनि डार्क गर्नुहोला। सो अब सिम्पली म तपाईँलाई डार्क गरेर देखाइदिन्छु पेनले हैन, कतिको पार्ट हाम्रो टप भ्यूबाट देखिन्छ। सो यो फिगरबाट तपाईँले के बुझ्नु भनेदेखि यो जसरी 30 डिग्री इन्क्लाइनेसनमा यसरी काटेको छ भनेदेखि यो यतिको पार्ट छ नि, यतिको पार्ट काटेर फ्यालेको छ यसरी स्लोपमा, तर यो यहाँसम्म चाहिँ कटेको छैन है, यतिको मात्र पार्ट काटेको छ। त्यही भएर यो लाइन हाम्रो के भयो भनेदेखि माथिबाट हामी देख्दा यो लाइन त काटेर यसरी स्लोपमा फ्यालेको छ। सो यतिको लाइन हाम्रो डोटेड देखिन्छ र यो लाइन माथिबाट देखिन्छ, यो लाइनले छेक्यो, त्यही भएर यतिको पार्ट देख्यो। भनेपछि यति गरिसकेपछि हाम्रो के भनेदेखि जुन हाम्रो टप सेक्सनल भ्यू थियो त्यो हाम्रो कम्प्लिट भयो। अब यसको चाहिँ हामी ट्रु सेप बनाउनुतिर जाउँ। सो ट्रु सेपको लागि हामी कसरी बनाउनु भनेदेखि प्रिभियस भिडियो हामी जसरी गर्थ्यौँ त्यसरी नै गर्ने हो। यसको प्यारालाइलमा हामी लाइन ताने हैन, यसको प्यारालाइल जुन छ यसको प्यारालाइल लाइन मैले यसरी ताने। अब यसरी तानिसकेपछि अब यहाँ कटेको रहेछ, यहाँ कटे रहेछ, यहाँ काटे रहेछ हैन। सो अब यो प्यारालाइल लाइन ताने, यो प्यारालाइलमा ठ्याक्कै यो पर्पेन्डिकुलर हुने तरिकाले यहाँबाट चाहिँ लाइन यसरी तानौँ, ठ्याक्कै यो 90 डिग्री यो लाइनसँग हुने गरी है। अब यो लाइन यहाँबाट ताने, त्यसै गरी यहाँ काटेको रहेछ, सो यहाँबाट पनि ताने, यसकै यो लाइनको प्यारालाइलमा यो लाइन तान्ने हैन, फेरि यहाँबाट ताने, फेरि यहाँ काटेको छ यहाँबाट पनि प्यारालाइलमा यसरी ताने। अब यति तानिसकेपछि साथीहरू यो सबै लाइन हामीले ल्याइसकेँ। सो यसलाई सिम्पली मैले यहाँ यसले एक्सटेन्ड मानेको थिएँ। सो यहाँ मैले y1 र y2 मानेको थिएँ। सो योलाई मैले y dash माने र यो हाम्रो z थियो। सो यसलाई मैले सिम्पली z dash मानिदिएँ है। अब यति मानिसकेपछि यहाँ हामी अब लोकेट गर्न जाउँ। अहिले मसँग कम्पास छैन साथीहरू हैन, सो म यहाँ बनाएको छैन हैन। सो तपाईँहरूलाई म बुझाइरहेको छु, मसँग अहिले म बाहिर छु हैन। अब धेरैजनाको रिकमेन्ड थियो यो भिडियो नि बनाइदिनु होला हैन, एकदम इम्पोर्टेन्ट छ, त्यही भएर म तपाईँहरूलाई सिकाइरहेको छु। अब सिम्पली तपाईँहरूले के राख्नु भनेदेखि जुन हाम्रो यो बेस रहेछ, यो बेसमा एउटा कम्पास राख्नु होला, यहाँ कम्पासको निब राख्नु होला। त्यसपछि यहाँबाट यसरी आर्क लिनु, यसरी पेन्सिल यहाँ राख्नुहोस् र कम्पासको जुन थियो त्यो चाहिँ यहाँ यतिको लिनु होला। यतिको लिइसकेपछि अब यो लाइन भनेको हाम्रो कुन हुने भयो, यो एक्स ड्यासको लाइन, यो x1 र x2 होला। सो यहाँबाट यसरी सिम्पली जानु होला र यसको कति लेन्थ आयो, यति आर्क आयो। सो यहाँबाट तपाईँले सिम्पली के गर्नुहोस्, यहाँदेखि एक्स ड्यासदेखि या कि बेस भनौँ, यो बेस थियो यो, या कि तपाईँले अर्को रिफरेन्स लाइन पनि यहाँ लिन सक्नुहुन्छ है। सो मैले रिफरेन्स लाइन यहाँ लिएको छैन हैन। सो जस्ताको त्यस्तै मैले यहाँ बेसमै राखेँ। सो बेसबाट मैले x1सम्मको डिस्टेन्स लिएँ र यहाँबाट मैले फेरि यहाँ गएँ, यहाँबाट मैले सपोज काटेँ, यहाँ आयो, यो भनेको हाम्रो के आयो, x1 आयो। सिमिलरली तपाईँहरूले के गर्न सक्नुहुन्छ भनेदेखि फेरि अब यहाँबाट हैन, यहाँबाट तपाईँले यतिको लेन्थ लिन सक्नुहुन्छ हैन, या कि कम्पासबाट यहाँ कम्पासको एउटा चुज राख्नु, पेन्सिल यहाँ राख्नुहोस्, यहाँसम्मको डिस्टेन्स लिनु भनेपछि x2सम्म। र यति लिइसकेपछि फेरि के गर्नुहोस् भनेदेखि यहाँबाट है, यहाँबाट चाहिँ फेरि के गर्नुहोस्, यसरी काट्नुहोस्। यसरी काटे प्रिभियस भिडियो हामी जसरी गरेको थियौँ त्यसरी नै गर्नु होला। सो यहाँबाट काटेपछि सपोज हाम्रो यो के आयो भनेदेखि x2 आयो है। यो कसरी लियो भनेदेखि यहाँदेखि यतिको लेन्थ लिएँ या कि आर्क लिएँ र यहाँबाट चाहिँ काटेँ, यहाँ आयो। सिमिलरली हामी के गरौँ, यहाँदेखि चाहिँ y2सम्मको लियौँ यसरी र अब यहाँबाट हाम्रो वाइ टू भनेपछि यो वाइवाला हो होइन। सो यहाँबाट यसरी लिएपछि फेरि यहाँबाट गएँ, यहाँबाट गएपछि मैले यसरी काटेँ, यहाँबाट काटेपछि सपोज मेरो चाहिँ यहाँ आयो भनेपछि वाइ टू आयो, वाइ टू होइन यो कति थियो वाइ वान थियो। सो हामी वाइ वानसम्मको लिएको थियौँ, सो वाइ वान आयो। त्यसै गरी फेरि यहाँबाट अब के गरौँ वाइ टूसम्मको लियौँ, यो वाइ टूसम्म, वाइ टू हाम्रो कहाँ छ यहाँ छ नि हो, यहाँबाट हामी फेरि वाइ टूसम्मको यसरी आर्क लियौँ कम्पासबाट, मसँग छैन अहिले है, यतिको लिएँ, यतिको लिएपछि फेरि यहाँबाट चाहिँ यसरी काट्नु होला। सो काटिसकेपछि मेरो सपोज चाहिँ यहाँ आयो, सो यो हाम्रो वाइ टू भयो है। सिमिलरली अब के गरौँ यो जेड लोकेट गर्नतिर जाउँ। सो यहाँबाट फेरि यसरी चाहिँ यहाँ कम्पासको निब राख्नु होला र यहाँ पेन्सिल राख्नु होला, यसरी चाहिँ यहाँसम्म यसरी आर्क लिनु होला र फेरि यहाँबाट गइसकेपछि यहाँबाट यसरी काट्नु होला। काटिसकेपछि यहाँ हाम्रो के आयो भने जेड आयो। जेड आइसकेपछि अब हेर्न सक्नुहुन्छ हामीले टप भ्यूमा हाम्रो के थियो एक्स वान थियो, एक्स टू थियो, वाइ वान थियो, वाइ टू थियो, जेड थियो। सो सबै पोइन्ट यहाँ मैले चाहिँ लोकेट गर्न सकिहालेछौँ योहरू। सो सिम्पली तपाईँहरूले के गर्न सक्नुहुन्छ यसरी चाहिँ जोड्न सक्नुहुन्छ। सो मैले तपाईँहरूलाई बुझाउनको लागि मैले यसरी हातले नै जोडिदिएँ, तपाईँले स्केलले जोड्नु होला। सो हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यो आइसकेछ, यतिको पार्ट आइसक्यो है। सो यतिको पार्ट आइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ, जसरी यहाँ ह्याचिङ गर्नुभयो त्यसरी नै यहाँ तपाईँहरूले 45 डिग्री इन्क्लाइनेसनमा चाहिँ यसरी चाहिँ ह्याचिङ गरिदिनु होला। ल ह्याचिङ गरिसकेपछि हाम्रो के भनेदेखि यसको ट्रु सेप पनि हामीले के गर्यो ड्र गर्न सकिहाल्यौँ है। अब चाहिँ यसको यदि तपाईँले साइड भ्यू हेर्न चाहनुहुन्छ भनेदेखि तपाईँले सिम्पली के गर्नु भनेदेखि हेर्नुहोस् हाम्रो स्क्वायर चाहिँ यतिको स्क्वायर थियो, यो स्क्वायर थियो होइन, यतिको हाम्रो स्क्वायर थियो। अब सिम्पली यहाँबाट हाम्रो स्क्वायरको पोइन्ट यहाँ रहेको छ, अर्को यहाँ रहेछ। सो यसलाई मैले यसरी तानेँ, यसलाई पनि मैले तानेँ र यहाँबाट मैले 45 डिग्री तानेको थिएँ। सो यहाँ पोइन्ट आयो, यहाँबाट मैले यहाँ तानेँ, यहाँ आयो। भनेपछि यो पोइन्ट भनेको हाम्रो के आएको थियो भनेदेखि डी पोइन्ट यहाँ आयो है, यो डी पोइन्ट। त्यसै गरी यहाँबाट मैले तानेपछि यहाँ आयो, यहाँबाट फेरि मैले तानेपछि यहाँ जुन हाम्रो बी थियो यहाँ आयो। यो भनेको त हाम्रो के थियो, यो ए र सी भनेको यो भनेको हाम्रो सेन्टर भनौँ, यहीँबाट ठ्याक्कै पास हुन्छ। सो यहाँ आयो, यहाँबाट तानेपछि माथि तानेपछि यतातिर गयो, फेरि यहाँबाट यसको चुच्चो हाम्रो जुन थियो यहाँबाट मैले तानेपछि यहाँ भनेपछि यतिको हाइटमा हाम्रो आउने भयो। सो सिम्पली अब तपाईँहरूले के गर्न सक्नुहुन्छ भने यो पोइन्ट र यो पोइन्टलाई जोड्नुभयो र यो पोइन्टलाई जोड्नु भनेदेखि यो ट्रायङ्गल जस्तो यसरी तपाईँहरूलाई देखिन्छ, जुन भनेको तपाईँ के हुन्छ भनेदेखि साइड भ्यू यस्तो टाइपको आउँछ भने तपाईँहरूले बुझ्नुभयो। त्यसपछि अब यसलाई चाहिँ काटेर फ्यालेको छ। सो सिम्पली यहाँबाट पनि तपाईँले प्रोजेक्ट गरेर ल्याउन सक्नुहुन्छ यो काटेको पोइन्टबाट, या कि तपाईँहरूले के गर्न सक्नुहुन्छ भने यहाँबाट पनि प्रोजेक्ट गरेर ल्याउनु भनेदेखि यहाँ यतिको भाग आयो नि त काटेको, यतिको भाग पनि काटेर ल्याउनु भनेदेखि सेम पार्ट नै देखिन्छ यहाँ है। सो अब यो लाइनलाई यो लाइनलाई तपाईँहरूले तान्नु होला र त्यसपछि यो जुन जुन पोइन्ट यहाँ आउँछ त त्यसलाई तपाईँहरूले जोड्नु होला। भनेपछि यहाँ पेन्टागन तलमा देखिन्छ, पेन्टागन भनेपछि पाँचवटा साइड देखिन्छ होइन, 1 2 3 4 5वटा देखिन्छ, जसमध्ये चाहिँ तपाईँको के हुन्छ भनेदेखि दुईवटा जुन हाम्रो यो डोटेड छ त्यो दुईवटा हामीलाई डोटेड नै देखिन्छ त्यो साइडको र बाँकी हामीलाई डार्क देखिन्छ। सो त्यो नै म तपाईँहरूले यहाँ अब बनाएर देखाउनतिर गएँ। ल त साथीहरू, मैले चाहिँ सबै लाइन चाहिँ प्रोजेक्ट गरेर यतातिर लगाइसकेको छौँ। जस्तै हेर्न सक्नुहुन्छ यहाँबाट पनि प्रोजेक्ट गरेर मैले यतातिर ल्याएँ, यहाँबाट पनि यहाँ यतातिर ल्याएँ, यहाँबाट पनि यतातिर ल्याएँ होइन। त्यसपछि अब हामीलाई के थाहा भयो भनेदेखि यताबाट यो प्रोजेक्ट गरेर यहाँबाट लगिसकेपछि यहाँबाट हाम्रो हेरेपछि यहाँ हामीलाई थाहा भयो त्यो डी छ, यहाँ हाम्रो बी छ, यहाँ हाम्रो ओ छ होइन। अब त्यसपछि होइन, त्यसपछि हेर्न सक्नुहुन्छ हाम्रो जुन ओडी छ होइन, जुन हाम्रो हेर्न सक्नुहुन्छ जुन हाम्रो ओदेखि डी छ, यो ओडीमा कतै एक्स why आइरहेछ र ओदेखि बी छ त्यता हाम्रो कतै वाइ टू आइरहेछ, यता वाइ वान यता वाइ टू। सो why one र वाइ टू अब हामी यतातिर लोकेट गर्नतिर जाउँ। त्यसको लागि हेर्न सक्नुहुन्छ वाइ हाम्रो यहाँ वाइ वान वाइ टू थियो, कसरी आएको थियो, यहाँबाट हामी प्रोजेक्ट गरेर ल्याएको थियौँ। सो यहाँबाट हामी प्रोजेक्ट गएपछि यता कतै गयो र त्यसपछि हाम्रो जुन वाइ वान पोइन्ट छ र वाइ टू जुन छ त्यसलाई पनि प्रोजेक्ट गरेर लग्यौँ। यताबाट गएपछि यहाँ आयो, यहाँबाट गएपछि यतातिर गएपछि हाम्रो सिम्पली के आयो, यहाँ पोइन्ट भनेको हाम्रो वाइ वान आयो। त्यसै गरी अब यसलाई चाहिँ प्रोजेक्ट गरेपछि यहाँ आयो र त्यसलाई माथि लगेसकेपछि हाम्रो सिम्पली के आयो, यहाँ आयो। यहाँबाट आएको लाइन र यहाँबाट आएको लाइन हाम्रो मिट यहाँ भनेपछि वाइ टू यहाँ आयो र वाइ वान यहाँ आयो होइन। त्यसै गरी अब हाम्रो हेर्न सक्नुहुन्छ हाम्रो अर्को पोइन्ट भनेको हाम्रो यो एक्स वान एक्स टू अब हामीले लोकेट गर्नु पऱ्यो। त्यसको लागि हामी के गर्यौँ, यहाँबाट हाम्रो यसरी ताने, यहाँ एक्स थियो यसलाई ताने र एक्स वानको लाइनलाई पनि यतातिर यहाँ ल्याएँ, यहाँबाट प्रोजेक्ट चाहिँ हाम्रो यहाँ आयो, त्यसपछि यहाँबाट पनि प्रोजेक्ट यहाँ आयो। भनेपछि यहाँबाट गएको लाइन र यहाँबाट गएको लाइन कहाँ यहाँ मिट भयो भनेपछि यहाँ भयो, भनेपछि यहाँ आयो, यहाँ आयो भने जुन हाम्रो एक्स वान र एक्स टू भयो। जसरी हामी यो वाइ वान वाइ टू लोकेट गऱ्यौँ त्यसरी नै यसलाई नै गरेँ। अब सिमिलरली अब हामीलाई यो जेड चाहिँ लोकेट गर्नुपर्छ, यतिको पार्ट हामीले काटेर फालेको छ नि जुन हामीले तल देखिन्छ। सो अब जेड हामी कसरी फाइन्ड आउट गर्ने भनेपछि यहाँबाट सिम्पली यतातिर तान्ने र यहाँबाट पनि गएपछि यताबाट तान्ने, दुइटै पोइन्ट कहाँ कटिन्छ, यहाँ कटिन्छ यो भने चाहिँ हाम्रो जेड आयो। सो सबै पोइन्ट हाम्रो आइसकेपछि अब सिम्पली हामी के गर्ने भनेदेखि सबैलाई अब जोडिदिने होइन, जोडिदिने। अब जोडिसकेपछि हामी यो काटेर फालेपछि चाहिँ हामीले त यो के देखिन्छ, यो डोटेड लाइन देखिन्छ, जुन लाइन भनेको हाम्रो यो लाइन र यो लाइन देखिन्छ तपाईँहरूलाई होइन। र बाँकीको यो यति पार्ट तपाईँहरूलाई डार्क नै देखिन्छ, किनभने हामीले यसरी काटिसकेपछि यो 30 डिग्रीमा यो यति दुइटा देखिन्छ र यसरी तपाईँहरूलाई सबैलाई जोडिसकेपछि सिम्पली तपाईँहरूले के गर्न सक्नुहुन्छ, यो साइड भ्यू तपाईँहरूले फाइन्ड आउट गर्न सक्नुहुन्छ हैन। अब यति गइसकेपछि अब यसको चाहिँ हामीले ल्याटरल सर्फेस पहिला ड्र गर्नतिर जाउँ र त्यसपछि हामी यसको चाहिँ सर्फेस डेभलपमेन्ट गर्नतिर जाउँ। त्यसको लागि हामीले ट्रु लेन्थ चाहिन्छ साथीहरू हैन, त्यसको लागि ट्रु लेन्थ हामीलाई चाहिन्छ। सो हेर्न सक्नुहुन्छ जुन हाम्रो ओए छ र ओसी जुन छ यसरी आयो र आइसकेपछि हामी हेर्न सक्नुहुन्छ जुन हाम्रो ओए छ, यो बेससँग हाम्रो के छ ओए प्यारालाइन नै रहेछ। सो हाम्रो यो जुन छ ओए र ओसी पनि हेरौँ त, यो यसरी आएपछि यता आयो, यता आएपछि यसरी नै छ भनेपछि यो ओसी भनेपछि यो बेससँग हाम्रो प्यारालाइन नै छ हैन। सो यो हाम्रो अलरेडी के छ ट्रु लेन्थ नै छ। सो यो ट्रु लेन्थ हाम्रो ओसी या कि हाम्रो ओए बराबर हामी के गर्ने, कम्पासले यसरी आर्क लिने र आर्क लिएपछि कुनै पोइन्टमा बसेर हामी के गर्ने यसरी चाहिँ तानिदिने आर्क, जुन मैले यहाँ तानेर राखेको छु है। मसँग कम्पास छैन, सो मैले ह्यान्डले हातले नै बनाइदिएछु, तपाईँलाई बुझाइदिएछु। यहाँ कतै ओमा बस्नु कुनै पोइन्टमा र यहाँ हाम्रो जुन ट्रु लेन्थ छ नि यो ट्रु लेन्थ बराबर तपाईँले यसरी लिनु होला र यसरी लिएपछि आर्क सिम्पली मैले यसरी तानिदिएँ। सो आर्क बनाएपछि मेरो यो आर्क आयो हैन। सो अब म यो आर्क आइसकेपछि सिम्पली हाम्रो यो ओ थियो हैन, यो ओ थियो, यो भनेको कति ए थियो। सो ओदेखि एसम्मको यो मेरो लाइन आयो हैन, यो ओदेखि ए को लाइन आयो। अब बाँकी हामी लाइन ड्र गर्नतिर जाउँ। त्यसको लागि हेर्नुहोस् त हाम्रो ओदेखि एसम्मको हामी ड्र गरिसकेको छौँ, यो हाम्रो आइसकेको छौँ हैन। सिम्पली यसलाई खोलेर हेर्ने होला हैन, खोलेर हेर्ने हो। अब एदेखि बी हामी ड्र गरौँ, बीदेखि सी ड्र गरौँ, सीदेखि डी ड्र गरौँ र डीदेखि ए ड्र गरौँ। त्यसको लागि हामी के गरेर कम्पास यहाँ राख्ने र यसै यतिको एदेखि बीसम्मको यसरी लेन्थ लिने, एदेखि बीसम्मको लेन्थ लिने। लेन्थ लिइसकेपछि अब बी पोइन्ट हामीलाई अलरेडी थाहा भइसकेको छौँ हैन। अब बीदेखि हामी के ए पोइन्ट अलरेडी हामीलाई थाहा भइसकेको छौँ। सो एदेखि अब आर्क जुन हामी बीसम्मको लिएको थियो त्यसरी काट्ने। यो हाम्रो के छ स्क्वायर रहेछ नि, भनेपछि हाम्रो सबै लेन्थ के छ बराबर छ भनेपछि एदेखि जतिको हामीले लिएको थियो त्यतिकै बीदेखि सीको पनि हुन्छ, सीदेखि डीको पनि हुन्छ, डीदेखि एक नै हुन्छ। सो यो लेन्थ हामी लिइसकेपछि सबैको लेन्थ हाम्रो आयो। सो एदेखि बीसम्मको हामी लिइसकेपछि के गर्ने, एदेखि यसरी काटिसकेपछि बी पोइन्ट आयो, फेरि बीदेखि यसरी काटेपछि सी पोइन्ट आयो, सीदेखि डीदेखि काटेपछि फेरि डी पोइन्ट आयो, फेरि डीदेखि एमा गएपछि काटिसकेपछि यसरी ए आयो। सो सिमिलरली हामी के गर्यो एबिसिडी यसरी लोकेट गर्न सकौँ। त्यसपछि एदेखि बीलाई जोडिदिने, बीदेखि सीलाई जोडिदिएँ, सीदेखि डीलाई जोडिदिएँ, डीदेखि एलाई जोडिसकेपछि हाम्रो यो लाइनहरू, यो लाइनहरू, यो लाइनहरू, यो लाइनहरू जुन छ त्यो लाइन भनेको हाम्रो कुन हो, यो एदेखि यो बीको लाइन, यो लाइन, बीदेखि सीसम्मको यो लाइन, सीदेखि डीको यो लाइन र डीदेखि एको लाइन, यो लाइन हामी ड्र गर्न सकिहालेँ। अब यति ड्र गरिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो एदेखि हामीले त यो जुन हामी डार्क देखाएको छौँ त्यतिको पार्ट हामीले खोलेर हेर्ने हो नि त हैन। सो अब यो एदेखि जुन हाम्रो x2 छ त्यो भनेको हाम्रो एबीको लाइनमा छ र एदेखि जुन हाम्रो डी छ त्यो हाम्रो x1 को लाइनमा छ हैन, x1 छ, एदेखि डीमा x1 छ। सो अब यो लोकेट गर्न जाउँ। सो हाम्रो एक्सदेखि डीसम्मको जुन लाइन गर्छ त्यसमा हामी एदेखि यतिको x1 सम्मको लेन्थ लियो भनेदेखि हामी x1 locate गर्न सक्यौँ। सो अब के गरौँ, एदेखि डीमा है, एदेखि अब डी हामी हेरौँ। सो एदेखि डी भनेको हाम्रो यहाँ रहेछ है, एदेखि डी हाम्रो रहेछ र एदेखि यो डीतिर रहेछ। हेर्नुहोस् त यो एदेखि हाम्रो के छ डीतिर रहेछ, हेर्नुहोस् त एदेखि हाम्रो के छ बी। सो एदेखि मैले यसरी x1तिर लिएँ र यहाँबाट मैले यसरी काटिसकेपछि सिम्पली मेरो के आउँछ भने यो x1 आउँछ, आउँछ कि नै? यहाँबाट एबाट यो x1सम्मको लिने, यतिको लिइसकेपछि आर्क के गर्ने यहाँबाट चाहिँ यसरी काटिदिने, काटिसकेपछि हाम्रो के आयो x1 आयो हैन। अब x2 locate गर्नलाई फेरि के गर्ने, एबाट चाहिँ यसरी लिने लेन्थ कम्पासमा यसरी हैन, र यति लिइसकेपछि हेर्नुहोस् त यो कुन लाइनमा छ, एदेखि बीको लाइनमा छ हैन। सो यति लिइसकेपछि अब के गर्ने, एदेखि बीको लाइनमा हेर्ने, एदेखि बीको लाइन यो हो हैन। सो अब एबाट फेरि यसरी काटेपछि हाम्रो के आयो x2 आयो हैन। अब यति आइसकेपछि हेर्न सक्नुहुन्छ यतिको पार्ट त हाम्रो आइसक्यो। अब यो बाँकीको पार्ट हामीले देखाउनु पर्यो, जुन यहाँ तपाईँले यो फ्रन्ट भ्यूबाट हेर्न सक्नुहुन्छ यतिको पार्ट तपाईँले काटेर फाल्नुभएको छ हैन, काटेर फाल्नु भएको छ। सो अब के गर्नुहोस्, यति कहाँ कहाँ काटेको छ, यहाँदेखि यहाँ काटेको छ नि, ओदेखि अब जेड मलाई लोकेट गर्नु पर्यो, एदेखि हैन जुन वाइ थियो अब यसको त मैले यतातिर प्रोजेक्ट गरेर ल्याइसकेपछि यो हाम्रो के ट्रु लेन्थ आएछ नि त हैन। सो यति गरिसकेपछि मेरो वाइ आउँछ हैन। सो अब यो मैले किन यो लोकेट गरिदिएँ भनेदेखि हेर्न सक्नुहुन्छ यहाँदेखि यहाँ हामीले लियो भनेदेखि यतिको लिएर हामी काट्न सक्दैनौँ। किन काट्न सक्दैनौँ भनेदेखि यो हाम्रो ट्रु लेन्थ होइन हैन। यहाँको पनि तपाईँले लिनु भनेदेखि यो पनि हाम्रो होइन, किनभने हामीले त काटिरहेछ यहाँ छ। सो त्यो भएर यो टप भ्यूबाट मैले अलरेडी काटेर तपाईँहरूलाई यो सिकाइदिएँ। अब बाँकीको हाम्रो जुन यो काटेको रहेछ यो पोइन्टहरूमा, सो यो पोइन्टहरू अब लोकेट गर्नु पर्छ। त्यसको लागि ओमा यसरी बस्ने र यो ओसीको जुन हाम्रो लाइन छ त्यसमा हामीलाई काट्छ, यतिको पार्ट त काटेर फालेछौँ। सो ओदेखि जेडसम्म यसरी लिने, कहाँमा काट्ने, ओसीमा काट्ने। सो ओसी हाम्रो के रहेछ, ओसी यो लाइन रहेछ। सो यहाँबाट जेडसम्मको हामीले कम्पासमा लिएको थियो 8 र यसरी लेन्थ लिएको थियौँ र यहाँबाट काटिसकेपछि हाम्रो पोइन्ट यहाँ आयो, जुन भनेको हाम्रो जेड हो, जुन हाम्रो जेड हो है। सो यसरी लिए। त्यसै गरी अब यहाँ हामीले यो why locate गर्नु पर्यो, जुन वाइ भनेको हाम्रो के छ, यो y1 र y2 छ भनेपछि यो हामीलाई अब लोकेट गर्नु पर्यो। त्यसको लागि हामी यहाँ प्यारालाल लाइन तानेको थियो बेससँग प्यारालाल गरी। सो हाम्रो यहाँ आएको थियौँ र अब कम्पास यहाँ राख्ने र यतिको चाहिँ लेन्थ लिने हैन, यतिको लेन्थ लिने र यो हाम्रो कहाँ छ भनेदेखि यो ओदेखि बीमा र ओदेखि डीमा रहेछ हैन र ओदेखि बीमा र डीमा रहेछ। ओदेखि बी र डीमा हामी काट्ने। सो ओदेखि डीमा काटेपछि हाम्रो चाहिँ यो y1 आउँछ, ओदेखि बीमा काटेपछि हाम्रो y2 आउँछ है। सो यो सिम्पली यहाँबाट चाहिँ लेन्थ मैले लिएँ यतिको कम्पासमा लिनु होला। र अब ओदेखि चाहिँ बीमा काट्नु होला भनेपछि हाम्रो Y2 आउँछ र ओदेखि तपाईँले डीमा काट्नु होला भनेदेखि के आउँछ, Y1 आउँछ है, Y1 आउँछ। सो हेर्न सक्नुहुन्छ यहाँबाट ओबाट डीमा काट्नु Y1 आउँछ, ओदेखि बीसम्म लिएर काटेपछि Y2 आउँछ है। सो अब सिम्पली काटेपछि हाम्रो यो पनि पोइन्ट आयो, यो पनि पोइन्ट आयो। सो अब यो यति काटिसकेपछि फ्यालिसकेपछि यो तलको पार्ट थियो, यतिको पार्ट थियो, त्यो चाहिँ गइन्छ। हामी देखिने भनेको यतिको पार्ट हो हैन। सो सिम्पली तपाईँको टपको पार्ट त यतिको देखिन्छ, यो टपको पार्ट यो टपको देखिन्छ। सो सिम्पली तपाईँहरूले अब यहाँदेखि यसलाई जोड्नु, सबैलाई यसरी जोड्नुहोस्, यतिको पार्ट तपाईँलाई देख्ने भयो र यतिको पार्ट तपाईँलाई काटेर फ्याल्नुभयो हैन। अब यतिको फ्यालिसकेपछि अब तपाईँले यहाँ फिगरमा चाहिँ यो ट्रु सेप चाहिँ देखाउनुपर्छ पहिला जस्तै हैन। अब ट्रु सेप कसरी देखाउनु भनेदेखि हेर्न सक्नुहुन्छ, यो भनेको हाम्रो Y2 र यो Z, जुन भनेको हाम्रो Y2, यो Y2 र Z हाम्रो यो साइड भनेपछि यतिको साइड हाम्रो यहाँ आइसकेछौँ हैन, यहाँ आइसकेछौँ यतिको साइड, यो YZ हैन, Y2 Z भनेपछि यतिको साइड भनेपछि हामीले Y1 अब लोकेट गर्नु पर्यो, X1 locate गर्नु पर्यो र X2 locate गर्नु पर्यो। अब के गर्न सक्नुहुन्छ भनेदेखि यो लाइन त हामीलाई थाहा छ हैन। सो सिम्पली जेडबाट चाहिँ कम्पासमा राखेर यतिको लेन्थ लिन सक्नुहुन्छ। सो अब यो कहाँ भयो भनेपछि Y1, so जेडदेखि Y1सम्म यसरी लेन्थ लिनु होला र अब जेड भनेको यहाँ हो, जेडबाट चाहिँ बस्नु होला र कतै यसरी काटिदिनु होला। सपोज चाहिँ यसरी तपाईँको चाहिँ कट्यो हैन। अब त्यसै गरी फेरि तपाईँले के गर्नुहोस्, Y2बाट अब के गर्नुहोस्, यसरी Y1सम्मको फेरि यसरी लेन्थ लिनु होला र फेरि अब कहाँबाट बस्नु भनेदेखि यो Y2बाट, Y2 भनेको यहाँ हो, यहाँबाट बसेपछि फेरि यसरी काट्नु होला भनेपछि यसरी चाहिँ अर्को लाइन यसरी चाहिँ कटिन्छ है। सो दुइटैबाट लिएपछि हाम्रो के हो, सिम्पली हामीले Y1 चाहिँ लोकेट गर्न सकिहाल्यौँ हैन। अब त्यसै गरी हामीले X1 locate गर्नतिर जाउँ। त्यसको लागि हामी के गर्न सक्छौँ भनेदेखि Y1बाट Y1 त हामी लोकेट गर्न सकिहाल्यौँ नि त हो। Y1बाट हामी के गर्ने, यहाँ Y1बाट हामी X1सम्मको यसरी लेन्थ लिने र फेरि यहाँ Y1बाट चाहिँ यसरी काटिदिने। सपोज हाम्रो यहाँ कट्यो हैन। अब त्यसै गरी चाहिँ फेरि के गर्ने हैन, Y2बाट चाहिँ X1सम्मको लेन्थ लिने, भनेपछि यसरी कम्पास राखेर यसरी लेन्थ लिने र अब कहाँबाट काट्ने भनेदेखि Y2बाट फेरि यसरी काट्ने। काटिसकेपछि हाम्रो सपोज यसरी चाहिँ कट्यो भनेपछि हाम्रो पोइन्ट यहाँ चाहिँ हाम्रो आयो है। यसरी यताबाट नै कट्यो, दुई ठाउँबाट लिनु होला, कुनै एउटा पोइन्ट लोकेट गर्नलाई दुई ठाउँबाट यसरी काटिसकेपछि आउँछ। सिमिलरली काटिसकेपछि यहाँबाट X1 आयो। त्यसरी तपाईँहरूले अर्को ठाउँबाट फेरि के गर्नुहोस्, यहाँबाट अब X2 locate गर्नु पऱ्यो। सो वाइबाट चाहिँ Y2बाट X2सम्मको यसरी लेन्थ लिनु होला र यहाँ Y2बाट काट्नु होला। सो यहाँ कट्यो हैन। अब X1 त मैले लोकेट गरिसकेको छु नि त हो, X1बाट X2सम्मको यसरी लेन्थ लिनु होला र X1बाट फेरि यसरी काट्नु होला। सो यता कट्यो भनेपछि यति कटिसकेपछि हाम्रो के भनेदेखि अब यो सबै पोइन्ट हेर्नुहोस् त, Y2 Z Y1 X1 X2 हाम्रो सबै आइसक्यो। सो सिम्पली तपाईँहरूले यसरी चाहिँ जोडिदिनु होला है। यति जोडिसकेपछि तपाईँहरूले के गर्न सक्नुभयो भनेदेखि हैन, यो ट्रु सेप जुन थियो, यो ट्रु सेप तपाईँले चाहिँ यहाँ लोकेट गर्न सकिहाल्नुभयो हैन। अब यति लोकेट गरिसकेपछि तपाईँले यसले खोलिसकेपछि तपाईँले त यतिको पार्ट यो सबै देख्नुहुन्छ हैन। सो यो पनि तपाईँले अब ड्र गर्नु पर्यो यहाँ हैन। सो अब यो हेर्नुहोस्, यो जुन हाम्रो के थियो X1 X2 हैन, Y2 Z, यो यतिको पार्ट तपाईँलाई यही पार्ट त यहाँ ड्र गर्नु पर्यो ट्रु सेपको लागि हो। सो यतिको पार्ट त हाम्रो यहाँ आइसकेछ, यो यतिको हाम्रो आइसकेछ हैन। र बाँकीको अब हामीले यतिको पार्ट मात्र ड्र गर्न सक्नुभयो भनेदेखि यो हाम्रो कम्प्लिट हुन्छ। सो अब यो हेर्नुहोस्, यो X1 र X2 तपाईँले चाहिँ यहाँ लोकेट गर्न सकिहाल्नुभयो, यो X1 र X2 भनेपछि यो ए तपाईँले अब लोकेट गर्नु पर्यो हैन। सो अब सिम्पली के गर्न सक्नुहुन्छ तपाईँहरूले भनेदेखि यहाँ X1बाट हैन, X1बाट अब तपाईँले एसम्मको लेन्थ लिनु होला, यसरी लेन्थ लिनु होला। सो X1 हाम्रो कहाँ छ, यहाँ छ नि हो, यहाँबाट अब तपाईँहरूले यसरी लेन्थ लिएर काट्नु होला। सो यहाँ कट्यो हैन। त्यसै गरी अब के गर्नुहोस्, Y2बाट एसम्मको लेन्थ लिनु होला, यसरी लेन्थ लिनु होला कम्पासले र यहाँबाट फेरि यसरी काट्नु, कहाँ कट्यो, यहाँ कट्यो, यहाँ कटेपछि हाम्रो के आयो, ए आयो। सो सिम्पली तपाईँहरूले एलाई पनि यसरी जोड्न सक्नुहुन्छ। यति जोडिसकेपछि तपाईँ के हुन्छ भने फिगर चाहिँ कम्प्लिट आउँछ है। सो फिगर तपाईँको चाहिँ कम्प्लिट आउँछ। सो यसरी तपाईँहरूले चाहिँ यो डेभलपमेन्ट गर्न सक्नुहुन्छ। यो पुरै सर्फेस डेभलपमेन्टको लागि आयो। यो तपाईँको जुन यो तलको पार्ट बनाउनु भयो नि, यतिको तपाईँले बनाउनु भएन भनेदेखि जुन यो हामी काटेर यतिको पार्ट देखायो नि, यतिको पार्ट भनेको हाम्रो ल्याटरल सर्फेस डेभलपमेन्ट भयो र यो तलको जुन तपाईँले यति देखायो नि, यो देखाइसकेपछि हाम्रो के हुन्छ भने कम्प्लिट चाहिँ सर्फेस चाहिँ डेभलपमेन्ट हुन्छ है साथीहरू। मसँग केही साधन थिएन, त्यही भएर म तपाईँहरूलाई सिम्पली सिकाइदिएँ। अब कतिको बुझ्नुभयो तपाईँहरूले हैन, यदि बुझ्नु भएन भनेदेखि तपाईँहरूले कमेन्ट गर्नु होला। सो म चाहिँ प्रोपर तरिकाले सबै सामान किनेर ल्याएर नै तपाईँहरूलाई नेक्स्ट भिडियो फेरि बनाइदिन्छु र बुझिसक्नुभयो भनेदेखि त ठिकै छ है। सो अब के कतिको बुझाउन सकेँ हैन, किनभने साधन छैन मसँग, सो त्यही अनुसार तपाईँहरूले बुझ्नु होला हैन। सो यो तपाईँको चाहिँ साइड भ्यू हुने हो, फ्रन्ट, यो टप हुने भयो। सो यसरी तपाईँहरूले कम्प्लिटली चाहिँ ड्रइङ गर्न सक्नुहुन्छ साथीहरू। सो आशा छ साथीहरू तपाईँहरूले सायद बुझिसक्नुभयो होला। यदि बुझ्न गाह्रो हो भनेदेखि हैन कमेन्ट गर्नु होला, नेक्स्ट भिडियो फेरि म यसकै बनाइदिन्छु है। ल साथीहरू, फेरि नेक्स्ट भिडियोमा भेट्नेछु, तबसम्मलाई बाई, टेक केयर।